स्थगित भएको मुख्य कारण के छ? अरू चारवटा क्षेत्रमा, तीनवटा क्षेत्रमा 1, 2 र 4 मा कुनै विवाद छैन। 3 नम्बरमा के भएको छ, जुन हाम्रो मतदाता साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले निर्वाचित भइसक्नु भएछ, तर अहिलेसम्म प्रमाणपत्र कसैलाई दिएको छैन। मोटामोटी 85%ले प्रमाणपत्र पाएको छैन। त्यो प्रमाणपत्र नपाएको कारणले फर्जी मतदाता नहोस्, मतदान नहोस्, त्यो हिसाबले चाहिँ आज चाहिँ त्यो कुरामा पहिले प्रमाणपत्र सब मतदातालाई दिएर सबको प्रमाणपत्र हात हातमा जाओस्। सारा मतदाता साथीहरूले प्रमाणपत्र पाएपछि प्रमाणपत्र प्लस नागरिकताको नकल, लाइसेन्सको नकल, भोटर आइडी कार्ड जुन पनि भए त्यो प्रमाणपत्र साथमा लिएर आएपछि हालको लागि चाहिँ आजको लागि स्थगित गरिएको छ। फेरि सहमति भएर त्यो प्रमाणपत्र बनाएर दिएर अनि पुनः यो निर्वाचन हुनेछ।
कहिलेसम्म निर्वाचन हुन सक्छ?
अब यो निर्वाचन अब आज सहमति भएपछि 1-2 दिनभित्रमा निर्वाचन हुन्छ।
त्यो भनेपछि आजै सहमति हुन्छ भन्ने ग्यारेन्टी के छ?
अब आज सहमतिको ग्यारेन्टी के छ? हामी त एक पक्ष छौँ, एक पक्ष साथीहरू बाहिर जानुभएछ, उहाँहरूलाई मतदान अधिकृतसँग कुरा भएको छ, उहाँ कुरा सम्पर्क गर्दै हुनुहुन्छ, उहाँहरू पनि आधा घन्टा 1 घन्टा पछाडि आउनुहुन्छ, हामी बसेर त्यो सहमति आज गर्छौँ।
सहमतिको लागि उहाँहरू आउनुहुन्छ भन्ने ग्यारेन्टी
आउनुहुन्छ, किन आउनुहुन्न? पार्टीको आन्तरिक चुनाव हो, नआएर चाहिँ पार्टीको आन्तरिक चुनावमा को हार्छ को जित्छ त्यो कुरा त छैन नि। यो
प्रदेशमा को चाहिँ नि, प्रदेश सभापतिको चाहिँ नि
प्रदेश सभापतिजी र हाम्रो चाहिँ उताको प्रत्याशी जितेन्द्र यादवजीसँग सहमति भएर नै स्थगित गरिएको छ।
उहाँहरूले सधैँ अधिवेशनमा पनि यसरी जालजेल गरेर उहाँहरूको पक्षमा चाहिँ आफ्नो चाहिँ सभापति कब्जा गर्न सक्नुभएको थियो। तपाईँहरू मतदाता ढुक्क हुनुहोस् आदरणीय साथीहरू, यस्तो जालजेल नभइकन निष्पक्ष ढङ्गले निर्वाचन भएर मात्र चुनावमा हामी सहभागी हुनेछौँ साथीहरू। धन्यवाद।
ल, धन्यवाद।
प्रमाणपत्र पर्यो नि भोटरलाई एक जनतामा दस एक वार्डमा छ। प्रमाणपत्र नै चाहियो।
कस्तो प्रमाणपत्र?
पार्टीले दिएको।
भूमिका निर्वाह गर्ने त्यो हिसाबले हिजोसम्म पनि सहमतिमै यो जिल्ला होस् भन्ने मेरो चाहना, तर केही मान्छेहरूको त्यो चाहनाको एगेन्स्टमा मैले अहिले आज हेरेँ र एउटा सहमति भइसकेको छ।
हिजोसम्म यो चुनावको प्रक्रियामा पनि कसरी गर्ने, के गर्ने, कसलाई मान्ने, कसलाई नमान्ने सारा थोक भइसकेको छ। हिजै त्यो लिखित सहमति छ। आज पनि चुनावको मतदान अगाडि जुन हुनुपर्ने सहमति त्यो पनि भइसकेको छ। तर अब अहिले आएर नयाँ कुरा, अब साथीहरू केही साथीहरू भोलि चुनाव होस्, पर्सि चुनाव होस्, अब भोलि पर्सि चुनाव आन्तरिक चुनावमा यो जति टाइम लम्बिँदै जान्छ त्यति हाम्रो आन्तरिक विवाद बढ्दै जान्छ। त्यो मैले चाहेको छैन। अब हाम्रो स्थानीय निकाय पनि नजिक आइसक्यो, स्थानीय निकायमा पनि यसको प्रभाव हुन्छ। त्यसले गर्दा मेरो चाहना छ, म अब अझ पनि साथीहरूलाई भन्छु कि यो चुनावलाई सारिदिउँ। अब यो चुनाव स्थानीय चुनाव, संसदीय चुनाव र यो प्रदेशको चुनाव पछि गर्नु होला, जसलाई जे इच्छा हुन्छ।
की हाल? बाबा से भेट।